लु नमस्कार नमस्कार सबैजना हाम्रा कृषक दाजुभाइ दिदीबहिनीहरूलाई है। मेरो बुढीले यो कति दुःख गरेर सागसब्जी लगाए हैन। यो हिउँदमा हुने रायो साग होइन साथीहरू है। यो हामी कृषकलाई चाहिँ यसरी बिउ बिजन बेच्नेबाट पनि हामी यसरी ठगिरहेछौँ है। अहिले यत्रोमै फुलिसकेको छ ल हेर्नुहोस् साथी। अब कसरी यसको चाहिँ हामीले फसल लिने होइन? तपाईहरूले जति पनि सम्बन्धित निकायहरूले हाम्रो यो बिउ बिजन सम्बन्धी चाहिँ कहिले पनि चासो राखेन है साथीहरू। किनभने यो रायो साग एउटा कृषकलाई यसरी मार्का पर्नु भनेको है, हामी सारा नेपाली दाजुभाइ दिदीबहिनीलाई मार्का पर्नु हो है। ल हेर्नुहोस् होइन, यो हिउँदमा हुने सागै अर्कै हुन्छ, बर्खामा हुने रायो साग अर्कै हुन्छ होइन, यो हिउँदमा हुने रायो साग अर्कै हुन्छ। किनभने जति यो पात टिप्यो उति पलाउनु पर्छ सागहरू है। पहिला चाहिँ दुई तिन पटक चाहिँ हामीलाई राम्रै बिउ परेको थियो है, तर अहिलेको जुन यो रायो साग हामीले छर्यौँ कति दुःख गरेर होइन, यो तपाईँहरू देख्न सक्नुहुन्छ होइन, अहिले फुलिसकेको क्या। यो फुल्नु हुँदैन साथीहरू, अर्कै तरिकाको बिउ हुन्छ क्या, अर्कै चिल्लो पात भएको बिउ हुन्छ यो। यी ल तपाईँहरूलाई देखाउन चाहन्छु होइन, यो सानो पात यो रामतोरी जस्तो टाइपको चाहिँ रायो छ है साथीहरू। ल हेर्नुहोस् है कति दुःख होइन। यो रायो साग चाहिँ तपाईँको जति टिप्यो उति पात आउनुपर्छ है, तर यो चाहिँ हामी बिउ बेच्नेबाट ठग्यौँ, किनभने उसले पनि हुन त थाहा हुँदैन, तर यो बिउ बिजन बेच्ने मान्छे पनि सम्बन्धित ज्ञान भएको, कृषिमा चाहिँ एकदम पूर्ण ज्ञान भएको मान्छेले चाहिँ यो बिउ बिजनहरू पनि बेच्ने गर्यो भने चाहिँ हामी नेपाली दाजुभाइ दिदीबहिनी जति कृषक दाजुभाइ दिदीबहिनीहरू हुन्छ एकदमै लाभान्वित हुन्छ, नेपाल सरकारलाई टेवा पुग्छ। यस्तो कृषकलाई यसरी सानैमा नै यसरी फुल्ने रायोहरूबाट केही फाइदा हुँदैन, यो बेच्दा पनि फाइदा हुन्न है। यो रामतोरी टाइपको छ है, यसको जिन चाहिँ चेन्ज गरेर चाहिँ बेचेको जस्तो छ है रामतोरीसँग होइन, तोरिया कि के भन्ने हुन्छ नि अब त्यसलाई। तपाईँहरू देख्न सक्नुहुन्छ कुनै राम्रो छैन है। यो सम्बन्धित निकायले कृषक दाजुभाइ दिदीबहिनीले जति पनि प्रयोग गर्ने बिउ बिजन छ है, यसलाई चाहिँ हाम्रो नगर स्तर, स्थानीय सरकार, वडादेखि लिएर सबै चाहिँ हाम्रो के हुनु पर्यो, ज्ञान लिएर चाहिँ चेक जाँच हुनु पर्यो। ज्ञान वर्धक जो ज्ञान लिएको साथीहरू छ तिनीहरूले मात्रै तपाईँको बिउ बिजन पनि बेच्नु पर्यो भन्ने मेरो मान्यता हो है। सबैले यो बिउ बिजनहरू बेचिराखेको देखिन्छ होइन, ज्ञान नहुने मान्छेले पनि। त्यस्तो मान्छेहरूबाट चाहिँ कृषक दाजुभाइ दिदीबहिनीहरू ठगिने सम्भावना प्रबल हुन्छ साथीहरू। हामीले यो एकजना दिदीसँग म कुरा गर्न चाहन्छु होइन, के तपाईँहरू ठगिनु भएको त यो रायो सागको बिउबाट तपाईँहरू ठगिनु भएको हो?